Hello everyone, welcome to my new vlog. It's me Himanshu Shrestha. अनि जस मैले बाल पनि ताक्लो बनाइदिन कोसिस गरेको थिएँ होइन, तर ताक्लो नबनाइदिएको होइन, बनाउनु दिएन मलाई। अनि त्यही भएर चाहिँ मैले यसरी काटेको। अनि म चाहिँ अहिले जस ड्युटी सकेर अनि मलाई जस त्यो घाँटी हल्का दुख्ने बिमार भइरहेछ कि, अनि त्यसकै दबाई लिन जाँदैछु है। अनि त्यही हो, ल ठिक छ। अनि म त्यहीँ जाँदैछु। अब म जस रुम निस्किनु पर्ने थियो अहिले, रुम निस्किनँ, म डाइरेक्ट यता बाहिर निस्केको थिएँ त्यो दबाई किन्नको लागि। अब दबाई सबाई किनेर चट्टसँगले रुम जाने हो। अनि भोक पनि लागिरहेछ, अनि भयो भने खाजा बनाएर पनि खाने हो। कस्तो घाम लागेको हौ। अब बेलुका पनि भइसक्यो होइन, बेलुका नि यस्तो चर्को घाम लागिदिन्छ है। त्यही हो होइन, अब त्यसमा रुम पुगेपछि अनि कुरा गरौँ ल। जस बाटो अहिले भएछ भने यसो कहीँ कहीँ भिडियो पनि बनाउँला, त्यही भन्दै अहिले त्यही। अनि मलाई चाहिँ जस यहाँ बाटोमा आउँदा आउँदै ओभर गर्मी भयो होइन। अनि जस यहाँनिर चाहिँ मैले पानी ओभर क्या चिसो पानी पाउँछ है, बबाल पानी पाउँछ क्या यहाँनिर। यहाँ यस्तो छ होइन, यहाँनिर बबाल बबालसँगको पानी पाउँछ। यहाँनिर यसरी थिच्नुपर्छ होइन, आछु छु छु यस्तो चिसो पानी हुन्छ है। अहिले हामी नखाने पानी केही पनि नगर्ने होइन। म यही बाटो फर्किन्छु, अनि त्यतिखेर त्यो पानी टन्नै पिएर जाने हो, मुखसुख धोएर जाने हो। अहिले खासै गर्मी भएको छैन मलाई होइन, गर्मी त हल्का हल्का भइरहेछ तर त्यस्तो साह्रो गर्मी भएको छैन होइन। अनि त्यही भएर चाहिँ अहिले नखाम पानी है। अनि त्यही हो, जस यसरी चाहिँ बाटो बाटोमा चाहिँ धारा राखिदिरहेको हुन्छ क्या ठाउँ ठाउँमा चाहिँ जस पानीको लागि होइन। अनि हाम्रो जस नजिकै छ, हामीले चाहिँ किनेर खानुपर्छ। अब यहाँनिर लिन आउँदा टाढो छ हल्का होइन। अनि जस त्यही हो, यहाँ त फ्रीमा पाइन्छ, त्यति उयो जसले खाँदैन हुन्छ लाँदैन हुन्छ, फरक पर्दैन क्या त्यस्तोसँगले। अनि त्यही भएर हो राखिदिएको छ यहाँनिर। त्यही भन्दै ल ठिक छ होइन, त्यही हो। अनि जस मैले भ्लग थुप्रो दिन भयो नबनाएको, बल्ल बल्ल बनाएको होइन। जस मेरो हल्का प्रब्लम पनि थियो, बिमारी पनि थिएँ एक होइन, अनि बिमारी पनि थिएँ। अनि त्यस पछाडि मेरो त्यो एउटा कार्ड हुन्छ यहाँनिरको, अनि त्यो कार्ड मेरो एक्सपायर भएको थियो क्या, सकिसकेको थियो। त्यसै कारणले म कहीँ पनि निस्कन पाउँदिनँ थिएँ होइन। अनि त्यत्तिकै जस निस्किन पाए पनि तर टाढो जाँदिनँ थिएँ होइन। अनि यति भएन भने पुलिसले पक्रिहाल्यो भने फेरि मलाई जेलमा ठ्याक्क पारिदिन्छ होइन। अनि जेलमा हालेर पुरै फेरि सोधी खोजी गर्छ, अनि ल्याङ ल्याङ हुन्छ होइन। त्यही हो, छोडिदिन्छ, कन्ट्याक्ट गर्नु पऱ्यो, फोन घुमाउनु पऱ्यो, मालिकहरूलाई फोन गर्नु पऱ्यो होइन। त्यही हो, त्यही भएर चाहिँ मैले जस नआएको भिडियो नबनाएको थिएँ। अनि त्यही हो, अब अहिले जस अब सुरु गर्छु होइन। त्यही हो, अब मेरो ढिलो भए पनि तर कडक आउँछ अब भिडियो मेरो होइन। त्यही हो, कस्तो घाम लाग्यो। अनि त्यही हो, म जस आइपुग्न लागेँ जस फार्मेसीमा होइन, दबाई लिएर अनि टाप हानिदिइहाल्ने हो। मलाई टाप हान्नै 15 मिनट जस्तो लाग्छ यहाँदेखि फेरि फर्किनलाई। त्यही छ। पानी पानी हो गई। म त्यो जस फार्मेसी आइसकेँ यहाँनिर होइन, यहीँ अगाडि हो। आया हो, आहा कस्तो शीतल आयो हावा चलेको। यहीँ हो, अब म यहीँ जान्छु भित्र है। सलाम वालेकुम। अनि जस मैले चाहिँ दबाई यहाँनिर किनेर लिएर आइसकेँ होइन। अनि त्यही हो, जस दबाई किनेर लिएर आइसकेँ अहिले। अनि रुम जाँदै हो होइन, गर्मी भइरहेछ हल्कासँगले होइन। अनि अब पानी खाने ठाउँ पनि आयो, मैले अघि देखाएको ठाउँ होइन। अनि त्यहाँनिर जाने हो, चट्ट मुख पनि धुने हो, पानी पनि खाइदिने हो। तर मैले तातो पानी खाइरहेको छु कि आजभोलि, अनि चिसो पानी नखाउँ कि भन्ने छ। चिसो पानी खान थाल्यो भने दबाई पनि लिएर आएको छु होइन। चिसो पानी चाहिँ खाँदिनँ होला, जस मुखसुख धुने होइन, अनि त्यहाँ पछाडि लाग्दिनँ त्यो। अनि दोकान पनि यसो निस्किनु पर्ने छ हल्का फल्का होइन, सामान यसो तरकारी किन्नु पऱ्यो। अनि मासु जस म बारिरहेको छु अहिले, खाँदिनँ मासु, यसो हप्ता दिन जस्तो भइसक्यो बारेको। अब दबाई अब किनिरहेको छु होइन, त्यस्तै हो, 10-15 दिन बारिदिने फेरि होइन। त्यही हो, अब पानी सानी खाने हो, पानी त पिउँदिनँ होला, खाँदिनँ होला जस। त्यही हो। अनि गर्मी भइरहेछ हल्का, त्यस मुख धोइहालौँ चट्टसँगले होइन। अनि मुख धोएपछि कुरा गरौँला।
आइपुग्यो हाम्रो मुख धुने ठाउँ है। कसले उयो पनि लिएर राखिदिएको रहेछ हौ, देखाउँछु त। यस्तो पनि लिएर राखिदिएको रहेछ क्या, पानी थापेर खाने चट्टसँगले। कस्तो चिसो पानी आउँछ यहाँबाट। ओ my God, क्या सफा चिसो पानी छ है। हामी त्यहाँ मुख धुने हो। पानी चाहिँ ओभर चिसो छ, खाउँ खाउँ लाग्दो क्या, पिउ पिउ लाग्दो, तर म पिउँदिनँ, म नखाने पानी। आम्मा, बब्बा चिसो पानी छ हौ, फ्रिजबाट निकाले यस्तो छ पानी पनि। त्यही हो। ल हामी चट्ट अब यहाँबाट लाग्दिने हो। मुखसुख धोइयो ठन्डा, अह कस्तो चिसो चिसो भयो, कस्तो महसुस भयो क्या, बवाल भयो। ल ठिक छ, त्यही हो होइन। अनि म अब दोकान सोकान पनि जाने हो, हल्का सामान किन्नुपर्ने छ, त्यही भनिहालेँ मैले होइन। अनि बिमार भएको थुप्रो दिन भइसक्यो, निको पनि हुँदैन, गाह्रो छ। मलाई 2 महिना अगाडिको यो दबाई के अरे यो बिमार हो, बल्झेको बल्झै छ होइन। अब त्यो पक्कै निको होला नि त, दबाई खत्रै खाएर लिएर आएको छु होइन। मलाई यस्तो यस्तो भयो, पुरै यस्तो भयो, म यस्तो यस्तो दबाई खाइसकेँ तर निको हुँदैन, ह्यान त्यान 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 भन्दै थिएँ। अनि ल अब तँलाई पक्का निको हुन्छ यो दबाई ल भनौँ। अनि चट्टसँगले ल अन्त अब त निको हुन्छ भनेर चाहिँ हालिदिएँ भनेको। कति ए 70 रुपियाँ, 80 90, त्यस 100 रुपियाँको जस्तो चाहिँ दबाई नै हालिदियो होइन। अनि जस आफूले यसो एउटा फेसवास किन्यो त्यही 25-30 रियलको, जस 150 रुपियाँ चढाएर आइयो। त्यही हो। अनि 150 जति चढाएर आयो। अनि अब बकला पनि जाने हो, दोकानमा पनि सामान किन्ने हो अलिअलि होइन, त्यही हो। ल अब दोकान पुगेपछि हामी यसो भेटौँला अब। अनि जस म चाहिँ दोकान पनि गएर आएँ होइन। अनि दोकान गएर आएको, अनि मोबाइलको कभर पनि फेरियो हल्कासँगले है। तर मोबाइलको कभर चाहिँ धेरै महँगो पऱ्यो होइन। 10 रियलको चाहिँ डुप्लिकेट पाउने रहेछ 10 रियलको, अनि 20 रियलको चाहिँ ओरिजिनल रहेछ। अनि 20 रियलको चट्टसँग लिएर आइदिएको, चकमक्क भइरहेछ मेरो यस मोबाइल है। अनि दबाई सबाई पनि किनेर ल्यायो। अनि जस हल्का भोक पनि लागिरहेछ, अनि बिस्कुट पनि किनेर ल्याएको छु, अब त्यही खाने हो होइन। त्यस रुम आयो, अब हल्का अब त्यस 2-4 मिनट हल्का रेस्ट गरेर अनि हल्का खाजा साजा खानुपर्छ जस्तो छ। जस रुम आइयो होइन, अनि चट्ट एसीको हावा खाइँदैछ अहिले। अनि त्यही हो, अब हल्का गर्मी छ, कस्तो कपालमा पनि उयो आउनु थालेछ हौ, के अरे चाया चाया ओभर लाग्न थालेछ, चायाको लागि पनि उपचार गरिहाल्नु पर्ला जस्तो सोच्छु। अनि जस म बोल्दा बोल्दै यहाँनिर त्यो मदिरा आयो होइन, अनि किन आएको रहेछ भनेको त अनि वाइफाई चलेन भनेर भन्छ क्या। अनि म त भर्खर आएको, अनि मलाई थाहा थिएन, अनि वाइफाई चलिरहेको रहेछ। अनि अर्को वाइफाई पनि छ हामीसँग, फेरि एउटा चलेन भने अर्को छ, यही छ, यहाँ अर्को कनेक्सन गरेर जोडिहालेको, यहाँ चलिरहेछ अहिले पुरै होइन, अहिले त चलिरहेछ। अर्को वाइफाई बाहिर छ, यो चाहिँ 3G हो, अनि 5G चाहिँ चलेको छैन क्या। यसको वाइफाई चाहिँ 3 महिना अगाडि नै काट भनेको काटेको छैन अहिलेसम्म, त्यत्तिकै अहिले आपत परेको बेला काम दिइरहेछ होइन। अनि त्यो वाइफाई चलेको छैन, जिस अब फोन गरेर एकचोटि थर्काउनु पर्ला जस्तो छ, त्यही हो होइन। अब म जस खाजा पनि के अरे बिस्कुट लिएर आएको छु, त्यो बिस्कुट खाने हो सट्टसँगले। अनि भात चाहिँ अहिले चाहिँ पकाउने। अनि जस यहाँ हाम्रो भात तरकारी पकाउन सुरु गरिसकेको छु होइन। अब हाम्रो भात पाक्दैछ, यता तरकारी पाक्दैछ, अलिकति पकाएको होइन। अनि त्यही हो, आज दामीसँगले पकाएर खाँदैछौँ होइन। मासु खान मिल्दैन मैले, मेरो बेलुका भएपछि अलिकति स्वर पनि भाँचिँदो रहेछ हौ।
मैले अहिले जस थाहा पाएँ होइन। त्यही हो, अब खाना म मारतार्छु ओर्छु होइन, अन्त खाना रेडी गर्छु अनि खाएर अनि सुत्दिने हो। अहिले एकछिन भेटौँला होइन, त्यही भन्दैलाई। अनि जस हामीले चाहिँ खाना पकाएर अनि जस थालमा ल्याइसक्यौँ होइन, अब हामी खाने हो। यहाँनिर यो थालमा टक्क देख्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अब चट्टसँगले म खाने ओर्ने होइन, त्यहाँ पछाडि कुरा गर्ने एकछिन हामी है। अहिलेलाई त्यही यति नै, जस भोक लागिरहेछ दह्रो तरिकाले, जस खाइदिउँ न सुरुमा ल। अनि जस हामीले त्यही खाना टोटली खाइसक्यौँ, अलिअलि रह्यो होइन, कस्तो खाना नसकेको अलिकति खान सकिनँ। त्यही हो, अब पानी सानी तताउने, थालबुटुका मोल्ने होइन, अनि खाना प्याक गर्ने, सबै अब काम गर्नुपर्ने छ हल्का फल्का होइन, त्यही हो। अनि जस हल्का काम सकेर अनि त्यहाँ पछाडि म भेट्छु। अनि दबाई सबाई खानुपर्ने छ आजदेखि दबाई स्टार्ट हुन्छ होइन। अस्ति यो दबाई खाएको थिएँ, त्यसले केही उपर छुट्टी लागेन। अनि त्यही हो, जस थालबुटुका मस्काएर खानासाना प्याक गरेर अनि पानी तताएर लिएर अनि म एकचोटि भेट्नेछु हजुरलाई, त्यही भन्दै ल। अनि मैले चाहिँ जस काम गरिसकेँ होइन। अनि मलाई ओभर गर्मी भइरहेछ, अनि म नुहाउने पनि होइन आज, किनकि मैले उयो किनेर लिएको छु यहीँ छ। अनि यो फेसवास किनेर लिएको छु आज, चट्टसँगले मुख धुने हो, नुहाउने पनि। यो चट्ट लिएर आएको छु यहाँ। म कसम यस्तो महँगो छ नि, म त महँगो 27 रियल परेको कसम, नेपालको 600 7 8 हजार लगभग लगभग 1000 रुपियाँ परेको। मा कसम नेपालमा भए 300 रुपियाँमा पनि पर्दैन थियो, साल 200 150मै आउँथ्यो होला यो। यस्तो महँगो छ होइन, भन्नु मात्र हो, विदेश महँगो त्यस्तै छ, सबै कुरोको महँगो छ यतातिर होइन। अनि त्यही हो, जस अब म नुहाउँछु होइन, मलाई ओभर गर्मी भइरहेछ। अनि मलाई बिहानदेखिको पेट दुखिरहेछ, के भएको भएको मलाई बिहानदेखिको पेट दुखिरहेछ। खाना मैले बिहान खाएको थिएँ, ओभर पेट दुख्यो। अहिले पनि खाना चट्ट खाइसकेर कस्तो पेट हल्का दुखिरहेछ, कस्तो के भएको मलाई, बिमार भइरहेको छु आजभोलि होइन। त्यही हो, जस एक दिन सन्चो हुन्छु, पुरै निको हुन्छु होइन। के मैले कपाल काटेर हो यार, यस्तो ताक्लो जस्तो बनाएको छु कपाल पनि, तर त्यस्तो छैन, ठिक छ ल। म जस नुहाउँछु होइन, म नुहाउने किनकि म नुहाउन पनि 2 दिन भयो जस्तो लगभग लगभग। अनि गर्मी त्यस्तै छ। अनि महाकसम यार, पानी यस्तो तातो आउँछ नि राति पनि 12-1 बजे पनि क्या, 35 100मा बोइल हुन्छ नि होइन, 35 40 त हुँदैन त्यस्तो, 35 36 एभरेजमा हुन्छ क्या, त्यस्तो तातो पानी हुन्छ, त मन तातो पानी आइदिन्छ। अनि त्यो जस्तो भए पनि नुहाउनै पर्छ, अब के गर्नु होइन। त्यो जाडो महिना कहिले आउँछ भइरहेछ, अनि जाडो महिना आएपछि चाहिँ अनि जाडो भयो हुन्छ त्यतिखेर। ठिक छ ल, म जस नुहाइसकेर अनि भेट्छु फेरि एकचोटि। अहिले पनि भयो, अब अहिले पनि त्यस्तै ल, ठिक छ, नुहाउँछु। अनि हेलो एभ्री वान, माका डक्स के हो यो फेरि, अघिसम्म थियो त यहाँ, के टाँसेको छ? हेलो एभ्रीबडी होइन, अनि मैले त त्यही हो, अनि नुहाएर नै आइसकेँ म होइन, एकदम फ्रेस भइसकेँ। मलाई पेट दुख्न कम भएको छैन, पेट के भयो के भयो बिहानदेखिको पुरा बर्बाद भइरहेछ पेट होइन। अनि त्यही हो, अनि 20 चक्लेट खाइरहेको छु मैले घाँटीको लागि होइन, दबाई पनि खानुपर्ने छ। अनि एउटा दबाई जोस गोली दबाई खाइसकेँ होइन, झोल दबाई खाने हो सुत्ने बेलामा, त्यो चाहिँ झोल दबाई खाइसकेपछि चाहिँ अनि केही पनि खानु हुँदैन क्या, पानी सानी ह्यान त्यान, किनकि जब दबाई जान्छ यहाँ पनि रहन्छ अनि सफा बनाउँछ होइन, त्यो हो नि त कुरो। अनि त्यही भएर चाहिँ म सुत्ने बेलामा खान्छु अब 10-15 मिनट पछाडि। अनि त्यही हो। अनि जस यत्रो दिन भ्लग नबनाएकोले होइन सरी भन्न चाहन्छु, किनकि त्यही हो, मैले मेरो त्यो मैले भने नि एकमा एक्सपायर भएर क्या मेरो त्यो पुरा एकमा यहाँनिर छ, म हजुरलाई देखाइ पनि दिन्छु। यो एक्सपायर भएर चाहिँ मैले निक्लिन पाउँदिनँ थिएँ होइन, बल्ल बल्ल बनेको छ होइन। अनि त्यही भएर चाहिँ अब त्यही जस अब बन्छ भ्लग अब राम्रोसँगले होइन, त्यही भन्छु म चाहिँ। अनि अरू कुरा त्यस्तै हो होइन, अनि अरू के भन्नु छ र, त्यही हो। अनि अब त्यो भ्लग आउँछ हप्ता हप्तामा होइन, प्रायः जसो हेरिदिनु होला, माया गरिदिनु होला होइन, सब्सक्राइब नगर्नुहुनेले सब्सक्राइब गरिदिनु होला प्लिज होइन। जस मलाई हेल्प गरिदिनु, सब्सक्राइब गर्नु, लाइक गर्नु, त्यही हो होइन। जस हजुरहरूले नै हेरिदिनु भयो भने लाइक साइक कमेन्ट समेन्ट अब भनौँ न ह्यान त्यान गरिदिनु भयो भने अब यो मेरो लागि नै हुन्छ होइन। जस हजुरहरूले गरिदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ होइन। त्यही भन्दै अब अरू त त्यस्तो खासै केही भन्नु छैन, अब त्यही हो, हल्का बिमारी छु, अब छिटै निको हुन्छ सायद। अब दबाई खाइरहेको छु, अस्ति दिन खाइरहेको थिएँ, अब पनि अब खाँदैछु, झन् एक्सपेन्सिभ परेको झन् अहिले त दबाई झन् होइन। अब त के होला कि निको होला कि भन्न चाहन्छु, त्यही हो।
अनि जस माया गरिदिइराख्नु होला यसरी नै होइन। अनि त्यही भन्छु, जस अब नयाँ भ्लगमा फेरि भेटौँला। अहिले यति नै, good night, see you next vlog,